नमस्कार, म टेकनारायण भट्टराई। ओली नेतृत्वको एमाले सिङ्गो पार्टी र ओलीकै नेतृत्वमा रहेको केन्द्रीय सरकार अनि मेयर बालेन शाह नेतृत्वको काठमाडौँ महानगरबीच समन्वय र सहकार्य पटक्कै छैन, छ त केवल तभन्दा म के कमको द्वन्द्व। कहिले बालेन हाबी भएर खुसी मनाउँछन् बालेन, कहिले एमाले हाबी भएर बालेनलाई खुच्चिङ खेलाउँछ एमाले। ठुलो दल एमाले र स्वतन्त्र मेयर बालेन टकरावको ताजा एउटा विकास क्रमबारे अलि विस्तारमा आज चर्चा हुनेछ। दर्शक, रवि लामिछानेको आक्रोशमा पनि एमाले अध्यक्ष ओली नै निशानामा छन्, प्रमुख निशानामा। पहिले पहिले त काङ्ग्रेस हुने गर्थ्यो, अहिले पछिल्लो समय एमाले रासोपा द्वन्द्व चर्किएको छ, बरु काङ्ग्रेस थामिएको स्थिति छ, द्वन्द्व अलि मधुरो छ काङ्ग्रेससँगको। सहकारी प्रकरण छानबिनका लागि बनेको समितिका सभापति एवं एमाले नेता सूर्य थापाले लेखेको लेखोट अर्थात् स्क्रिप्ट अनुसार आफूलाई क्रमशः फसाउने सिलसिला रचिएको रविले उल्लेख गरेका छन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन र योजना अनुसार सूर्य थापाले आफूलाई फसाउने गरी छानबिन समितिको प्रतिवेदन लेखेको अर्थात् स्क्रिप्ट उतारेको रविको आरोप छ। रविले यो प्रकार सभापति सूर्य थापामाथि आक्रोश सोझ्याएपछि सूर्य थापा पनि अहिले सुरिएका छन् रविमाथि जाई लाग्न। रविको बयानले थप आक्रोश र पीडाका साथ अध्यक्ष ओलीमाथि तिर सोझ्याएको विकास एउटा विकसित ताजा अपडेटमा पनि यो प्रसङ्गमा आज हामी जानेछौँ। सुरुमा चर्चा गरौँ मदन भण्डारीको हत्या गर्न काङ्ग्रेसले केपी शर्मा ओलीलाई उबेलै सुपारी दिएको, तर ओलीले त्यो काङ्ग्रेसको सुपारी अस्वीकार गरेको भनी प्रचारित एक भिडियोको खैला बैला बारे निकै भाइरल एक भिडियोको सन्दर्भ छ। दर्शक, नेपाली कम्युनिस्ट नेताहरूमध्ये एक नाम अचेल ओझेल पर्दै पर्दै गएको छ, तर त्यो नाम बिर्सन नहुने, बिर्सन नसकिने नाम छ र त्यो नाम हो वामदेव गौतम। हालै वामदेव गौतमले केपी शर्मा ओलीलाई फोन गर्न खाँचो ठाने कारण रहेछ मदन भण्डारीको हत्यामा ओलीलाई सुपारी मिलेको भन्ने एक भिडियो अंशलाई लिएर वामदेव ओलीसँग निकै रिसाएछन्, यस्तो पनि हुन्छ भनेर। सायद ओलीको सोझो सम्पर्क स्थापित भएन वामदेवसँग, वामदेवले गर्दा रिसले चुर हुँदै प्रधानमन्त्री ओलीका स्वकीय सचिव राजेश बज्राचार्यलाई वामदेवले फोन गर्छन् र भन्छन्, मदन भण्डारीको हत्या योजनाबारे यति सबै कुराहरू थाहा भएका, मदन भण्डारीको हत्या जस्तो गम्भीर मामलामा थाहा भएर पनि मौनता साधेका ती तिम्रा ठुला बा अर्थात् केपी शर्मा ओलीलाई एमालेको अध्यक्ष र प्रधानमन्त्री पदबाट राजीनामा गर्न भनिदेऊ तिम्रा बालाई भनेर राजेश बज्राचार्य जो केपी शर्मा ओलीका स्वकीय सचिव हुन् उनलाई वामदेवले फोन गरेर थर्काएछन्, रिस पोखेछन्। खासमा वामदेवले ओलीका स्वकीय सचिव राजेश बज्राचार्यलाई टेलिफोनमा के भनेका रहेछन् त, यो कुरा ओलीकै मुखबाट पहिले सुनौँ।
मलाई पहिले नै थाहा थियो, चुप लागेँ। काङ्ग्रेसले मारे भन्ने पहिले नै थाहा थियो, मार्छ भन्ने पनि थाहा थियो, के के थियो, तर म चुप लागेँ। अब म बुढो पनि भइसकेँ, अब जेसुकै भए पनि मलाई केही छैन, त्यसकारण म कुरा भन्दैछु भनेर मेरै स्वरमा छ। अब केपी ओलीले प्रधानमन्त्रीबाट पनि राजीनामा गर्नुपर्छ, पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ, यस्तो भनेर बस्न पाइन्छ भन्दै तिम्रो ठुलो बालाई भनेर कुरो चाहिँ मसँग गर्दै हुनुहुन्थ्यो, तर राजेश ठानेर कुरा गर्दै हुनुहुन्थ्यो। वामदेवजीको नम्बर आएको देखेपछि राजेशबाट फोन लिएर मैले उठाएँ, कामरेड के छ हालखबर यसो उसो भने सबै ठिक छ भन्नुभयो। कुरा गर्दै गइयो, पछि कुराको अन्तिममा त तिम्रो ठुला बालाई भनिदेऊ, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्न भनिदेऊ, अध्यक्षबाट पनि राजीनामा, त्यस्तो मान्छे यत्रो अपराध गरेर बस्न पाइन्छ भनेर वामदेवजी एकछिन पड्किनुभयो। हस् हजुर भने मैले अब के बहस गर्ने थियो, हस् म भनिदिउँला भने सिद्धियो।
दर्शक, पुराना नेताहरूलाई समयको नयाँ गतिले निकै पछाडि छाडिसकेको एक प्रतिनिधि दृष्टान्त वामदेवबाट मिलेको छ केपी शर्मा ओलीका अनुसार। पुराना नेता त छाडौँ, जो कोही अहिले यस्ता भ्रामक सामग्रीहरूबाट जोगिनुपर्ने स्थिति बनेको छ। अडियो, भिडियो र अनेक भ्रामक समाचारहरूको बाढी अहिले सामाजिक सञ्जालमा छ र पाठक दर्शकहरूको पनि दायित्व बन्छ कि के सही हो र के गलत हो, सूचना अलि छानेर केलाएर लिनुपर्ने र त्यो अनुसार धारणा बनाउनु पर्ने अतिरिक्त दायित्व पनि आम जनको अहिले रहेको छ। प्रविधिले धेरै राम्रो पनि गर्दैछ र यस्ता नराम्रा स्थितिहरू पनि बन्दै गएका छन्। आजको दिनमा एआई मात्रै भन्दा पनि कुरा बुझिन्छ। एआई भन्ने बडा प्रचलित छ। एआईको फुल फर्म, यसको मिनिङ आर्टिफिसियल इन्टेलिजेन्स, नेपालीमा कृत्रिम बुद्धिमत्ता भन्दा पनि यसलाई फरक परेन। यो एआईको प्रयोगले अहिले तपाईँको मेरो चिने जानेका हाम्रा मान्छेहरूको वा जो कोहीको पनि नक्कली आवाजमा आफूले चाहे जस्तो भिडियो बनाउन सकिन्छ। आवाज मात्रै होइन, दृश्य पनि बनाउन सकिन्छ। आफूले चाहे जस्तो फेक अडियो वा भनौँ कसैको बोलीसँग मेल खाने उसकै जस्तो कुरा सिर्जना गर्न सकिन्छ। यस्तो एआई जेनेरेटेड भिडियो अडियो यति धेरै दुरुस्त जस्तो लाग्छ कि सक्कली नक्कली छुट्याउन गाह्रो हुन्छ। यस्ता कुरालाई डिप फेक पनि भन्ने गरिन्छ। डिप फेकको अहिले विश्वव्यापी एउटा महासङ्ग्राम जस्तो चलिरहेको छ। सामान्यतया सामाजिक सञ्जालहरू चलाउनेहरूले यसबारे जानकारी पाइरहेकै हुन्छन्, डिप फेकको अहिले जमाना छ भनेर। वामदेव गौतम केपी शर्मा ओलीबारे बनाइएको एउटा यस्तै डिप फेक भिडियोको शिकार बनेको भनेर ओली आफैले खुलासा गरेको हामीले सुनिहाल्यौँ। कुरा के थियो भने ओलीको आवाजमा एउटा भिडियो सामग्री सार्वजनिक भएको थियो, जसमा मदन भण्डारीको हत्यामा नेपाली काङ्ग्रेसले योजना बनाएको, मदन भण्डारीको हत्या गर्ने योजना काङ्ग्रेसले बनायो। अनि त्यो हत्या योजनाका लागि सुरुमा काङ्ग्रेसले ओलीलाई प्रयोग गर्नका लागि सुपारी दियो, ओलीलाई आग्रह गर्यो अरे काङ्ग्रेसले। त्यो काङ्ग्रेसको आग्रहलाई आफूले अस्वीकार गरेको, हत्या हुँदैछ भन्ने कुराको जानकारी पहिले नै आफूलाई रहेको जस्ता कुरा ओलीको आवाजमा गरिएका छन्। त्यो भिडियो अंशमा बुझिन्छ। धेरैलाई त्यो आश्चर्य लागेको छ, ओलीलाई नै काङ्ग्रेसले किन सुपारी दिने इच्छा गर्यो भनेपछि द्वन्द्व त रहेछ प्रकारले एउटा त्यो भ्रम सिर्जना गर्ने भिडियो सामग्री थियो। अनि यस्तो त्यो भिडियो वामदेव गौतमले पनि सुनेछन्। मदन भण्डारीको हत्याको पूर्व सूचना पाएर पनि केपी ओली मौन बसेका रहेछन् भन्ने कुरा वामदेव गौतमले पत्याए। काङ्ग्रेसले मदनको हत्या गर्न ओलीलाई सुपारी दिन खोजेको पनि वामदेवले पत्याए। अनि काङ्ग्रेस पार्टीले प्रतिस्पर्धी जसले मान एक नेताको हत्या योजना समेत बनाउँछ भन्ने कुरा पनि वामदेवले पत्याए। यस्तो भुलचुक वामदेव गौतमबाट अलि ज्यादा नै हुँदै आएको छ। अयोध्यामा रामको मूर्ति बनाउन नेपालबाट लगिएको ढुङ्गाबाट हिरा बनाउन सकिने, त्यसबाट अर्बौं रुपियाँ आर्जन गर्न सकिने भनेर संसदमै वामदेव गौतम एकपटक तर्क उठेको थियो र धेरै त्यसमा वामदेव गौतमको खिची उडेको थियो। वामदेव गौतम नाम मात्रले पनि उनको व्यक्तित्व, उनको विगत, उनका विचार र उनी चल्तीमा रहँदा कुनै बेला उनका गतिविधिका कारण स्मरण गाढा नै छ वामदेव गौतमको, मेटिएको छैन स्मरण। आफ्ना समकक्षीहरू सबै जसो प्रधानमन्त्री भइसके पनि आफू प्रधानमन्त्री हुन नपाएको पीडा वामदेव गौतममा छ। पटक पटक गृहमन्त्री भएर पनि उनीबाट यो देशले के पायो त्यो न हामीलाई थाहा छ, न स्वयं उनले भजाउने केही मेसो मेलो पाएका छन्। राजनीतिक दलको दृष्टिले वामदेव गौतम अहिले घर न घाटको अवस्थामा छन्। प्रधानमन्त्री बन्ने सपना पुरा हुने अब सम्भावना पनि देखिन्न। अर्को चुनावमा लड्नका लागि खास कुनै भरलाग्दो आफ्नै क्षेत्र पनि छैन। भएका क्षेत्रले धेरै समयदेखि वामदेवलाई साथ दिएको छैन, बरु धोका नै दिँदै आएको स्थिति छ। तिनै वामदेव गौतम पछिल्लो समय केपी शर्मा ओलीलाई झर्को फर्को सहित आक्रोशित भएर एउटा फेक भिडियोको शिकार बनेर फोन गरेको प्रसङ्ग। अर्को प्रसङ्गमा जाउँ। केपी शर्मा ओली नेतृत्वको केन्द्रीय सरकार र बालेन शाह नेतृत्वको काठमाडौँ महानगरबीच समन्वय र सहकार्य छैन, छ त केवल तभन्दा मके कमको द्वन्द्व। कहिले बालेन माथि पर्छन् त कहिले अदालतको आदेशका कारण समेत बालेनका हात बाँधिन्छन्। पछिल्लो एक अदालती फैसलाले मेयर बालेनलाई निराशा र एमाले नेतृत्वलाई हौसला मिलेको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली सहित सिङ्गो एमाले पङ्क्ति र काठमाडौँ महानगरका तर्फबाट मेयर बालेन शाहका बीचमा जुङ्गाको लडाईँ बनेको काठमाडौँका खोला किनारा सम्बन्धी अदालती फैसलालाई होल्ड गराउन एमाले सफल भएको छ। नेकपा एमाले काठमाडौँको ताकेता र दबावपछि प्रधानमन्त्री ओलीको जोड बलमा सर्वोच्च अदालतको फैसला पुनर्विचारका लागि सरकारले निवेदन दिएको थियो। मुद्दा पुनरावलोकनका लागि सर्वोच्च तयार देखिएपछि खोला किनारामा घर जग्गा सम्बन्धी गतिविधि रोक्का गर्ने महानगरको जोडबल समेत तुइएको छ।
अदालती आदेश र मेयर बालेन शाहको एक्सनबाट रन्थनिएको एमाले पङ्क्तिमा पछिल्लो खबरले, अदालती खबरले खुसियाली छाएको छ। सर्वोच्चबाट पुनरावलोकनको निर्णयमा भन्दा पनि एमाले पङ्क्ति बालेनलाई पराजित गरेकोमा यो मुद्दामा त्यो प्रकार हर्ष बढाएको स्थितिमा छ। अदालती फैसला बमोजिम खोला किनारामा संरचना निर्माण रोक्ने निर्णय गरेका मेयर बालेनको एक्सनमा ब्रेक लगाउन एमाले महिनौं मेहनत गरेको थियो। गत वर्ष पुस 23मा सर्वोच्चको फैसला आए यता बेचैन बनेको एमाले पङ्क्तिले झन्डै एक वर्षपछि राहतको सास फेरेको छ। गत साउनमा सर्वोच्चको फैसला बमोजिम मेयर बालेनले खोला किनाराको संरचना निर्माण केन्द्रित गतिविधिलाई अंकुश लगाएपछि एमाले पङ्क्ति र प्रधानमन्त्री महानगर प्रमुख बालेन शाहसँग आम्ने सामने भएका थिए। महानगर बैठकमै मेयर बालेन शाहमाथि उपमेयर सुनिता खनिएकी थिइन्। सुनिता यहाँ हामी सबैलाई थाहा छ कि एमालेबाट प्रतिनिधित्व गर्छिन्। एमाले तर्फका वडाध्यक्षहरूले त बालेन विरुद्ध रणाको नै मच्चाएका थिए। न्यायिक फैसला नै उल्ट्याउनु पर्ने मागसहित प्रधानमन्त्री ओली सामु गुहार चलाइयो। प्रधानमन्त्री ओली स्वयं सार्वजनिक कार्यक्रमहरूमै सर्वोच्चको फैसलासँग बालेनलाई जोडेर तल्लो स्तरको टिप्पणीमा उत्रिएका थिए। सर्वोच्चको फैसलालाई नै चुनौती दिँदै ओलीले यसलाई उल्ट्याउने सार्वजनिक भाषण ठोक्दै हिँडेका थिए। सुमन सायमी नेतृत्वको उपत्यका सडक संरक्षण समितिले त सो फैसला गर्ने न्यायाधीशलाई महाअभियोग नै लगाइदिउँ भन्दै प्रधानमन्त्री ओली सामु गुहार लगाएका थिए। बालेन गतिविधिलाई विगतदेखि नै उद्दण्ड करार गर्दै आएका ओलीलाई सत्ता ताकतको तुजुक बजार्ने अतिरिक्त मौका पनि अहिले छँदैछ। आफू सत्तामा रहेको कारणले हतपत सर्वोच्चको फैसला गलत करार गर्ने गरी यसको छानबिनका लागि समिति बनाइयो। समितिले हप्ता 10 दिनमा प्रतिवेदन पनि बुझायो। ठ्याक्कै ओलीले चाहे जस्तो खोला किनारा सम्बन्धी फैसला कार्यान्वयन गर्न सरकार असमर्थ रहेको निष्कर्ष प्रतिवेदनले निकालेपछि त्यसको बलमा, त्यही प्रतिवेदनको आडमा सरकारले सर्वोच्चमा फैसला पुनरावेदनको निवेदन दिएको थियो। नेपालमा ओलीले चाहेपछि नहुने अहिलेका लागि के नै छ र? ओली र एमाले चाहना बमोजिम नै सर्वोच्चले फैसला पुनरावलोकन निर्णय गरिदियो। यसको धक्का महानगरलाई, मेयरलाई लाग्न पुग्यो। एमाले दागेको निशाना ठाउँमै लागेको छ। मेयर बालेनको बाटो छेक्ने मिसनमा पुनः एकपटक एमाले कामयाब ठहरियो। चर्चा अरू यसबारे थपौँला, पहिले यो रिपोर्टलाई हेरौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन वर्षौंदेखि जमिनमुनि गुमनाम रहेको इक्षुमती अर्थात् टुकुचा खोलाको खोजीमा जुटे। ठूला व्यापारिक भवन र कंक्रिटका संरचनाभित्र हराएको टुकुचा खोला खोज्ने महानगरको निर्णयले चौतर्फी चर्चा पनि पायो। 2079 भदौ 30 गते एकाएक डोजरसहित महानगरको टोली जयनेपाल हल पुग्यो र जमिनबाट 15 फिट मुनि टुकुचा खोलाको अंश फेला पर्यो। जयनेपाल हलदेखि काठमाडौँ प्लाजासम्मका भवन भत्काइने भनेपछि घर तथा जग्गा भएका जग्गाधनी र सङ्घ संस्था गरी 22 जनाले उच्च अदालत पाटनमा रिट हाले। अदालतको सुनवाई महानगरको फेभरमा नभएपछि महानगरको कदममा ब्रेक लाग्यो। तर अदालतबाट सुनवाई भएको करिब 2 वर्षपछि टुकुचाको बहस पुनः सतहमा आएको छ। महानगरपालिकाका जनप्रतिनिधिले नै टुकुचाको दायाँ बायाँ करिडोर निर्माण गरिनुपर्ने माग अघि सारेका छन्। दायाँ बायाँ 4-4 मिटरको मात्र करिडोर निर्माण गर्दा पनि राजधानीको सवारी जाम कम हुने भन्दै जनप्रतिनिधिले काठमाडौँको मध्य भाग भएर बग्ने इक्षुमती टुकुचाको करिडोर निर्माणमा जोड दिएका छन्। इच्छुमती करिडोर खोल्न महानगरपालिका नै लाग्नुपर्ने माग वडाध्यक्षहरूको छ। यता काठमाडौँ महानगरले आफ्नो पहिचान सुरक्षित गर्नका लागि खोला नालाको संरक्षणमा जोड दिइरहेको बताएको छ। तर महानगर भने अदालतको आदेशपछि आफ्नो हातमा केही नरहेकाले भूमि व्यवस्था मन्त्रालयले खोलामाथि बनेका संरचनाको क्षतिपूर्ति दिएर समस्या समाधान नगरेसम्म केही गर्न नसकिने बताउँछ।
महानगर मात्र होइन, त्यसमा चाहिँ सहरी विकास मन्त्रालय पनि त्यसमा आबद्ध थियो। योभन्दा पहिला दुवैजनाको सहकार्यमा त्यहाँ चाहिँ हामी करिडोर निर्माण गर्ने भनेर लागि परेको हो र मुद्दामा गयो। मुद्दामा गइसकेपछि चाहिँ करिडोर निर्माण गर्नेमा उहाँहरूको रोकटोक छैन, तर जसको निजी सम्पत्ति छ त्यसलाई चाहिँ क्षतिपूर्ति सहितलाई दिएर त्यो निर्माण गर्नुपर्छ भन्ने खोजिएको छ र त्यो क्षतिपूर्तिको लागि चाहिँ भूमि सुधार मन्त्रालयमा गएछ र भूमि सुधार मन्त्रालयले नेपाल सरकारको मन्त्रालय, नेपाल सरकारको बोर्डबाट चाहिँ निर्णय गरेर फेरि त्यसलाई क्षतिपूर्ति दिन सक्यो भने त्यो काम सुरु हुन्छ।
टुकुचा खोज्ने अभियानमा काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानमा खोलामाथि बनेका कंक्रिटका संरचना हटाएको थियो। करिडोर नबन्ने देखेपछि ती स्थानहरूमा पनि पुनः स्थानीयहरूले संरचना बनाइसकेका छन् भने वरपरका बासिन्दाले दुर्गन्ध झेल्नु परिरहेको छ। वर्षौंदेखि जमिनमुनि थुनिएर रहेको टुकुचा खोलालाई पुनर्जीवन दिने वा यथास्थितिमा छाडिदिने यसको छिनोफानो गर्ने अधिकार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको काँधमा छ। यस्तोमा मन्त्रालयले क्षतिपूर्ति दिएर समस्या समाधान गर्छ वा यथास्थितिमा छोडिदिन्छ भन्ने चाहिँ आगामी दिनले नै बताउनेछ।
दर्शकवृन्द, एमाले मेयर बालेन शाह मुकाबिलामा जित हारको त चर्चा भइहाल्यो। अब थोरै नाफा नोक्सानको हिसाब केलाउँ। मेयर बालेनले ओहदा सम्हालेदेखि, मेयर भएदेखि नै केवल यति भनेका थिए कि खोलालाई खोला भएर बग्न दिउँ, खोलाको बाटो रोक्ने प्रयास नगरौँ, खोलामाथि छेडखानी हुँदा विपत्ति आइलाग्छ। धेरैलाई लागेको छ कि बालेनले यसका लागि इमान्दार प्रयास पनि गरिरहेका हुन्। सर्वोच्चले नै यो प्रकार फैसला गरिसकेपछि कार्यान्वयनमा उत्रनु त बालेनको अब कर्तव्य नै बन्ने भयो। दर्शकवृन्द, दशैंको सम्मुखमा काठमाडौँ नै डुब्ने गरी आएको बाढीले खोला किनाराको बस्तीमा कति क्षति पुर्यायो, काठमाडौँको के हाल बनायो, यसको हिसाब हामी सबैलाई ताजा थाहै छ, स्मरणमै छ। कतिको मृत्यु भयो, कति परिवार विस्थापित भए, कतिको बिचल्ली भयो। बालेनसँगै सिंगौरी खेलेको नेकपा एमालेको त केन्द्रीय कार्यालय नै डुब्यो। भलै एमालेलाई त छानी छानी रोजी रोजी करोडौँको मूल्यको जग्गा भवन दान गर्नेहरू मिलिहाल्छन्, भाटभटेनी मिल्यो, तर आमजनका लागि सरकारले राहत रकम समेत पुर्याउन सकेको छैन। अझै पनि बिल्ली बाँडको स्थिति छ। बर्खायाममा बाढीले वितण्डा मचाउँदा कोकोहोलो मचाउने त्यो बेला, अनि अलिकति बाढीको अब सब सामसुम भयो, अनि अर्को विपद नआउँदासम्म चुपचाप हिउँदमा माहौल ठन्डा हुँदै सबै बिर्सन मिल्ने यो कस्तो शासकीय सोच हो। खोला नदी किनारलाई व्यवस्थित गरौँ, खोलाको बाटो नछेकौँ भन्दा लागे पुगेको ताकत सबै भिडाएर भाँजो हाल्ने केन्द्रीय सत्ताले, खास गरी एमाले पङ्क्तिले बर्खामा बाढीको वितण्डा रोक्ने सामर्थ्य राख्न सक्छ त? आगौँ बर्खाको के जवाफ दिनु पर्दैन। सत्ता र शक्तिको तर मार्न पाउनेहरू त सुरक्षित ठाउँमा अड्डा सार गरिहाल्छन्, जमाइहाल्छन्। एमालेको अड्डा सार भइसक्यो, तयारी छ त्यसको। बाढीमा घरसहित बगेका सर्वसाधारणका लागि कसले सोचिदिने? फेरि अर्को पटक त्यही नियति दोहोरिने स्थिति बन्छ। जब बाढी आउँछ तब राज्य संयन्त्रको निकम्मापन उदाङ्गो भइहाल्छ। सिंहदरबारमा वातानुकूलित एसीका रुमहरूमा, कोठाहरूमा बसेर जनता बगेको समाचार देखेपछि लाज ढाक्नका लागि उद्धार र राहतको हुकुम बक्सिने शासकले सालाना भोग्नुपर्ने बाढी र खोलाको समस्या पार लगाउने बारे कहिले सोच्लान्, टाइममा कहिले सोच्लान्, यो बडो विचारणीय विषय छ। एमालेजन तथा प्रधानमन्त्री केपी शर्मा ओलीले समस्या समाधान उन्मुख हुनुपर्ने विषयलाई अन्यत्र मोडेर मेयरसँग इगोको, ईर्ष्याको लडाइँ कहिलेसम्म लड्ने होला? सहकार्य र समन्वय होइन, द्वन्द्वकै ढिपीमा महानगर र सत्ता एवं एमाले नेतृत्व कहिलेसम्म जुधिरहने होला? खोला किनारको विषय जस्तै काठमाडौँ केन्द्रित दर्जनौँ यस्ता विषयहरू छन् जसलाई एमाले मेयर बालेनसँगको दुश्मनीका रूपमा उतारिरहेको छ। बालेन निर्वाचित भए लगत्तै खोला किनाराको सुकुम्बासी बस्ती हटाउने प्रयासको विरुद्ध नेकपा एमाले सबैभन्दा अग्र मोर्चामा बालेनका विरुद्ध उत्रियो। ओली नै त्यसमा चट्टान बनेर खडा भएका थिए। त्यसको असर बर्खायाममा कति महँगो पर्यो यो सर्वत्र जानकारीको विषय छ। बालेनको न्यू रोड क्षेत्रको फुटपाथ विस्तारको योजनामा एमाले मन्त्री मातहतको सडक विभागले कतिसम्मको अतिरिक्त हरकत प्रस्तुत गर्यो, आमजन जानकार नै छन्। सबी सबी भनेर सहरभरि सडक विभागले आफ्नो कब्जाको मनोदशा उतार्यो, पोलहरूमा, बिजुलीका पोलहरूमा सबी सबी लेखेर। महानगर बैठकमा एमाले पक्षीय प्रतिनिधिले कति बवन्डर मच्चाए स्मरण दिलाइरहनु परेन। अहिले विस्तारित फुटपाथ न्यू रोड क्षेत्रको त्यो त्यहाँ गएर हेर्नेहरूले धेरैले भन्दैछन् साँच्चीकै लोभ लाग्दो बनेको छ न्यू रोड क्षेत्र र त्यहाँको फुटपाथ। सोही प्रकार धरहरा सञ्चालनको स्वामित्व मागेको थियो काठमाडौँ महानगरले, तर ओली सरकारले महानगरलाई बाइकट गरेर पन्छाएर कुनै निजी प्राइभेट कम्पनीलाई यसको जिम्मा दिने सुर चलाइसकिएको छ। उता झापाको टावर पनि निजीलाई।
जबकि महानगरलाई दिनुपर्ने भनेर एउटा समितिले प्रतिवेदन नै सरकारले बनाएको समितिले कसलाई दिँदा ठिक हुन्छ धरहरा भन्दा महानगर मातहतमा चलाउँदा ठिक हुन्छ भनेर प्रतिवेदनमा उल्लेख छ। महानगरले पनि मागेको थियो धरहरा हाम्रो स्वामित्वमा रहोस् भनेर, तर ओली सरकारले निजीलाई सुम्पिएको स्थिति छ। पशुपति क्षेत्रको गौशाला धर्मशाला सञ्चालनको जिम्मा महानगरलाई दिने पशुपति क्षेत्र विकास कोषकै निर्णयमा समेत ओली सरकारले अड्को थपिदिएको छ। बालेन जोडिएका हरेक यस्ता विषयलाई एमाले दलगत दुश्मनीको घेरामा ल्याउने गरेको छ। यस प्रकार बालेन डिजाइनका कतिपय विकास केन्द्रित रिफर्मेसनका योजनाहरू एमालेकै कारण अपुरो रहेका छन्, तिलमिलाएको स्थिति छ, अगाडि बढ्न सकिरहेको स्थिति छैन। अनि एमाले पङ्क्ति यसैलाई आफ्नो जित मानेर हर्ष बढाइ गरिरहेको स्थिति छ र कहिलेकाहीँ एमालेलाई पछारे भन्दै बालेन शाहको पनि बडा हर्ष बढाइ सोही प्रकार उत्रने गरेको छ। अरू चर्चाहरू जोडौँला। रवि लामिछानेको सन्दर्भको एउटा रिपोर्ट छ विशेष। अब जाउँ विश्राममा। पुनः स्वागत छ। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेको हिरासत बसाई 2 महिना हाराहारीमा आएको छ। रविमाथिको निर्णायक घडी वा अदालती फैसलाको प्रतीक्षा रहेका बेलामा रविको हिरासत नसिब कोरेका सूर्य थापा एमाले नेता र रवि लामिछानेका बीचमा अहिले चोटिलो आरोप प्रत्यारोप चलिरहेको छ। रवि प्रत्यक्ष बोल्ने स्थितिमा त छैनन्, तर अदालती बयानमा रविले सूर्य थापा एमाले नेतृत्व केपी शर्मा ओलीलाई मुछेर आफ्नो बयान दिएका छन्। रविले अनुसन्धान प्रतिवेदन तयार पार्नु अघि म्याद थपका लागि कास्की जिल्ला अदालत पेश गराउँदा रविले थापा विरुद्धको आक्रोश सम्हाल्न सकेनन्। अदालती बहसमा रविले बोलिदिए, सूर्य थापाद्वारा लिखित स्क्रिप्ट अनुसार आफूमाथिको छानबिन अघि बढिरहेको छ। सूर्य थापाले तय गरेको स्क्रिप्ट पनि उनी आफैले लेखेका होइनन्, कसैको मास्टर प्लान अनुसार तय गरिएको थियो त्यो स्क्रिप्ट। रविको मतलब यो हो कि सूर्य थापालाई छानबिन समितिको सभापति बनाउने मुखिया उर्फ प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष केपी शर्मा ओलीको मकसद बमोजिम यो सब आफूलाई फसाउने खेला, रासोपालाई कमजोर पार्ने, पत्ता साफ पार्ने खेला भइरहेको रवि लामिछानेको बयान छ। दर्शक, सहकारी छानबिन समिति र रविको भाग्य केवल एमाले अध्यक्ष केपी शर्मा ओलीको हातमा छ भन्ने विश्लेषण उति बेलै समिति बनाउने सिलसिलामै चर्कोसँग चलेकै थियो। रविलाई दोषी करार गर्ने या नगर्ने विषय केपी शर्मा ओलीको खास गरी हातमा थियो। अनुसन्धान सुरु हुँदा ओली रवि सत्ताको एकै पाटोमा एकाकार रहेको हुँदा प्रतिवेदनको निष्कर्ष रवि पक्षमा आउने पक्का पक्की आकलन जस्तो गरिएको थियो। तर सत्ता उलटफेरसँगै ओलीले प्रधानमन्त्रीको ओहदा सम्हालेपछि ओली रविको बाटो अलग भयो। प्रतिवेदनको निष्कर्ष रविको विपक्षमा आयो। प्रतिवेदनसम्मको एउटा पाटो छँदैछ, ओलीको निर्देशनमा नियत साधेरै आफूमाथि प्रहरी कारबाही चलाइएको छ भन्ने आरोप पनि रवि लामिछानेको छ, रासोपातर्फको छ। छानबिन समितिको प्रतिवेदनले आफूलाई चोख्याएको दाबी गरेको रासोपा पङ्क्तिप्रति समिति सभापति सूर्य थापा उति बेलैदेखि आक्रोशित थिए। अहिले रविले सूर्य थापाको धैर्यको बाँध टुटाएपछि थापा अहिले बेसकन प्रतिक्रियामा प्रतिवादमा उत्रिएका छन्। सूर्य थापाको दाबी छ, रविले भने जस्तो प्रतिवेदन कसैको इसारामा डिजाइन गरिएको होइन, बरु आफूलाई निर्दोष साबित गर्ने तर्क रवि लामिछानेका तर्फबाट सकिएपछि रवि लामिछाने बेहोसी शैलीमा यस्ता कुतर्क पेश गर्न उत्रिएको सूर्य थापाको प्रतिवाद छ। रवि दोषी त हुँदै हुन्, उनले व्यर्थको भ्रम छर्ने प्रयास पनि गरिरहेका छन्, जसको भण्डाफोर भइसकेको छ। सूर्य थापाको यो प्रकार दाबी छ। रवि प्रकरणमा काङ्ग्रेस र एमाले दाबी यथास्थानमा रहँदा नेकपा एमाले भने अलि युटर्न जस्तो लिएको छ। रवि जोगाउने गरी छानबिन समितिमा नेतृत्व हत्याएको एमाले यसको ठिक विपरीत नतिजा निकाल्यो। एमाले समीप रहेका रासोपा सभापति रवि लामिछानेले कदाचित सहकारी प्रकरणमा त ओलीले हात थामिदेलान् भन्ने झिनो आशा गरेका थिए। ऊ बेला माहौल राम्रो थियो, ओलीसँग नरम सम्बन्ध थियो, तर काङ्ग्रेसी बलमा प्रधानमन्त्री बनेका ओलीले रविलाई थप गुण लगाउन अब आवश्यक ठानेनन्। त्यो बेला पो आवश्यक थियो रासोपा, अब रहेन।
त्यस यता बिग्रेको ओली रवि सम्बन्धमा दरार थपिने क्रम जारी नै छ। यसअघि छानबिन प्रतिवेदनमा रविलाई दोषी करार गरे पनि खुलेर नबोलिसकेका सूर्य थापालाई पछिल्लो समय अध्यक्ष ओलीले नै रवि विरुद्ध खुलेर उत्रिएपछि ओली नै अब कुनै हिचकिचाहट रहेन सूर्य थापाको पनि। रविका नाममा एमाले पङ्क्ति अझ क्रुद्ध बन्ने सम्भावना बढेर गएको छ। यसै सेरोफेरोमा रवि लामिछाने सन्दर्भित समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमा पस्कँदै म बिदा हुन्छु। नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दायरको अन्तिम तयारी भइरहँदा रवि भने एमाले नेता सूर्य थापामाथि आक्रोश पोख्न थालेका छन्। सहकारी ठगीबारे अनुसन्धान गर्न एमाले सांसद सूर्य थापा नेतृत्वमा समिति गठन गरिएको थियो। यो समितिमा कंग्रेस, एमाले, माओवादी केन्द्र, रासोपा र राप्रपाका सदस्यहरू सहभागी थिए। त्यही समितिले रवि लामिछानेमाथि सहकारीको रकम गोर्खा मिडियामा आएको र त्यो अपचलन भएकोमा दोषी करार गर्दै अनुसन्धान गर्नुपर्ने भन्यो। समितिले सहकारी ठगीमा नभई सहकारीबाट गोर्खा मिडियामा आएको रकम अपचलनमा रविलाई दोषी करार गरे पनि रासोपाका नेताहरूले रविले क्लिन चिट पाएको दावी गरिरहे।
जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ। बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ।
वित्तीय विश्लेषणहरू हाम्रो एकदम प्राविधिक सिए टिमले गरेको वित्तीय विश्लेषणको आधारमा जुन आरोप, जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनुभएको छ।
यसरी सहकारी सम्बन्धी छानबिन समितिको रिपोर्टपछि चलेका टिप्पणीमा कंग्रेस पनि क्लिन चिट नभएको जिकिर गर्नेमै केन्द्रित थियो। कंग्रेस महामन्त्री गगन थापाले त क्लिन चिट भन्नेहरू छट्टु भएको र रविले बाहिरै बसेर सहकारी ठगेको पुष्टि भएको जिकिर नै गरे भने सभापति शेरबहादुर देउवाले रविले सहकारी ठगेको विषयले आफू अचम्ममा परेको प्रतिक्रिया दिए।
सहकारीको धेरै ठुलो गर्नुभएको छ, यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। म त वास्तवमा यो पत्याएकै थिइनँ यस्तो छ भनेर, त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद छ। रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुन्छ भने यस्तो चलाख मान्छे, म त छक्कै पार्थेँ सोच्दाखेरि। तपाईँलाई उसलाई पनि जित्दिनु भयो तपाईँ, त्यसमा धन्यवाद, तपाईँलाई धन्यवाद नै छ।
त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने, मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्ते मामामा मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगी मामालाई मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भनेको के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई त एउटा पनि दोष लागेको देखिएन, तपाईँले आर्थिक सफा एकदम क्लिन हुनुभएको छ भनिसकेपछि अनि सर सबैले ताली बजाउँछ।
सहकारी ठगीको विषयमा जसरी विषय उठ्यो त्यसमा रासोपा पनि सहभागी थियो, तर पछिल्लो समय रवि संसदीय समितिका सभापति सूर्य थापा विरुद्ध खनिन थालेका छन्। रविले इजलासमा बयानका क्रममा सूर्य थापाले मिडियामा बोलेका कुराहरू अनुसार नै आफूमाथि व्यवहार भएको भन्दै आक्रोश पोखे। थापाले सम्पत्ति शुद्धिकरणदेखि विभिन्न मुद्दा आकर्षित हुने भनी गरेको जिकिर अनुसार नै व्यवहार भएको उनको आरोप छ। रविले आक्रोशित हुँदै राज्यले गरेको व्यवहारमा अदालत मूक दर्शक बनेको आरोप नै लगाएपछि न्यायाधीशले उनलाई सचेत बनाउँदै सामान्य नागरिक स्तर अनुसन्धानका लागि म्याद थप भएको र अदालतमा अभियोजनको विषय नै नआएकाले यस्तो भन्न नहुने भनेको बताइएको छ। रविले थापालाई आरोप लगाउन थालेपछि थापाले पनि प्रतिक्रिया दिएका छन्। थापाले इजलास समक्ष रविको आक्रोशपछि क्लिन चिटको भ्रम र प्रतिशोधको नाममा कपटपूर्ण नाटकसँगै मेरा विरुद्धको हेट क्याम्पियन र गाली गलौज 5 जिल्ला पुगेर पोखरा फर्किएपछि अदालत समक्ष छत्ता छुल्ल पोखिएछ भन्दै आक्रोश पोखेका छन्। यस्तै उनले प्रतिवेदन सर्वसम्मतिले पारित भएको समेत स्मरण गराएका छन्। एमाले रवि निर्दोष रहेको दावी गर्ने गर्थ्यो, जुन बेला रासोपा एमाले सहित सत्ता सहकार्यमा थियो। प्रहरी के गर्दैछ?
प्रहरीले रवि लामिछानेलाई बिहिबार 5 दिनका लागि म्याद थप गराइसकेको छ। प्रहरीले शुक्रबारदेखि गणना गर्दा पनि अभियोजन लैजाने समय 9 दिन मात्रै छ। यसरी हेर्दा अब छिट्टै सरकारी वकिलको कार्यालय हुँदै अदालतमा मुद्दा जानेछ। यस्तोमा प्रहरीले रवि विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको आरोपसहित अभियोजन गर्ने तयारी गरिरहेको छ भने रविलाई अदालत पेश गरेपछि हुने थुन्चेक बहसपछि नै यो विषयमा थप प्रश्न हुनेछ। यद्यपि सरकारी वकिलको कार्यालयले नै मुद्दाको विरुद्ध चलाउने नचलाउने भन्ने निर्णय भने गर्न सक्छ।